सम्पूर्ण साथीहरूलाई आज पनि मैले नमन गरेँ र स्पेसली जति पनि साथीहरूले मेरो च्यानलद्वारा लाखौँ नेपालीहरू कहाँ यो भिडियोहरूलाई सेयर गरेर पुर्याइदिने काम गर्नुभएको छ र फेसबुकद्वारा कैयौँ साथीहरूले सेयर गर्नुभएको छ, हेर्नुभएको छ र बुझ्नुभएको छ, उहाँहरू साथीहरूलाई मेरो तर्फबाट फेरि पनि नमन गरेँ र धन्यवाद पनि भन्न चाहन्छु। साथीहरूले मेरो भिडियोलाई लाइक गरिदिनु भएकोमा बस मैले यति मात्रै भन्न सक्छु कि thank you for sharing and giving comment. साथीहरू, पहिला कुरा त धेरै साथीहरूले मलाई सोध्ने गर्नुहुन्छ कि व्यापारको विषयमा, र मैले व्यापारको विषयमै धेरै कुरा लिएर आइरहेको हुँदा आज फेरि मैले एउटा सानो व्यवसाय सम्बन्धी कुरा गर्न गइरहेको छु। त्यो हो फास्ट फुड व्यवसाय नेपालमा। नेपालमा फास्ट फुड व्यवसाय कति चल्छ, कस्तो चल्छ भनेर साथीहरूले सोध्नुभएको थियो। मैले यस विषय अगाडि बढ्दैछु भन्नेवाला छु, तर अगाडि बढ्नुभन्दा अगाडि साथीहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ नयाँ हुनुहुन्छ मेरो भिडियोमा, यो मेरो च्यानलमा भने तपाईँले कृपया यो नलेज सेयरिङ हन्ड्रेड च्यानललाई पहिला सब्सक्राइब गर्नुहोला र तपाईँले यो भिडियोलाई हेर्नुहोला, सेयर गर्नुहोला भन्न चाहन्छु। आउनुहोस् त सुरुवात गरौँ यो व्यवसाय सम्बन्धी। फास्ट फुड रेस्टुरेन्ट व्यवसाय। आजको नेपालमा फास्ट फुडको व्यापार धेरै तेज गतिमा बढाउन सकिन्छ। आज हर कसैले यो चाहन्छ कि उसलाई राम्रो, छिटो र सस्तो भोजन मिलोस्। आजका नेपाली युवाहरूको मनस्थितिलाई र आवश्यकतालाई मध्यनजर गरी मैले यो फास्ट फुड व्यवसाय सम्बन्धी भिडियो बनाएको हुँ। यदि तपाईँले पनि यो फास्ट फुड व्यापार सुरु गर्न चाहनुहुन्छ भने यो तपाईँको एक राम्रो विकल्प हुन सक्छ। आज मैले यो भिडियो मार्फत लाखौँ नेपालीहरूलाई बताउने छु कि नेपालमा फास्ट फुडको बिजनेस कसरी सुरु गर्ने। यदि तपाईँले साँच्चीकै यो व्यवसायमा हात हाल्न चाहनुहुन्छ भने यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म सुन्नुहोला, हेर्नुहोला भन्न चाहन्छु। मैले यहाँ यस्तो सरल स्टेप्सहरू बताउने छु कि जो तपाईँलाई फास्ट फुड बिजनेस सुरु गर्नका लागि धेरै आवश्यकता पर्दछ हुन्छ। फास्ट फुड रेस्टुरेन्ट व्यापार निकट भविष्यमा कस्तो हुन सक्छ, सम्भावना के छ? यो व्यापारको सम्भावना हाम्रो नेपालमा अधिक छ। यदि तपाईँ आफ्नो व्यापारबाट ग्राहकलाई जोड्नमा सफल हुनुहुन्छ भने तपाईँले धेरै पैसा कमाउन सक्नुहुन्छ। तपाईँ हामीलाई यो त अवगत नै छ कि आजको पिँढीले हर चिज धेरै छिटो गर्न चाहना राख्दछ। यही कुरा फास्ट फुडको लागि लागू हुन्छ। फास्ट फुड एक यस्तो भोजन मानिन्छ कि जसलाई बनाउनमा धेरै समय लाग्दैन, यो धेरै छिट्टै तयार पार्न सकिन्छ, यसैले यसलाई फास्ट फुड भनिएको हो। यो छिटो बन्ने मात्रै होइन, अर्को पनि एक कारण छ कि यो धेरै स्वादिष्ट पनि हुन्छ। यही कारण हो कि आजको पिँढीले यसलाई धेरै मन पराउने गर्दछन्। यदि आज नेपालमा युवाहरूको सङ्ख्या हेर्ने हो भने यो धेरै सङ्ख्यामा छ कि यो फास्ट फुड व्यापारलाई एक ठूलो बजार दिन सक्छन्। फास्ट फुड व्यापार सुरु गर्नका लागि योजना गर्नुहोस्। यदि फास्ट फुड व्यापारको लागि उचित योजनाको साथ गरिन्छ भने तपाईँ यसमा असफल बन्नुहुने छैन, यसको ग्यारेन्टी छ। तपाईँले सबैभन्दा पहिला त यो तय गर्नुपर्छ कि तपाईँले कुन किसिमको रेस्टुरेन्ट सुरु गर्ने हो, आफ्नो फास्ट फुड रेस्टुरेन्ट कसरी सुरु गर्ने हो, कुन ठाउँमा सुरु गर्ने हो, ग्राहकलाई सेवा कसरी दिने हो, सुरुमा कति लगानी गर्ने हो, फाइदा कति होला आदि। यहाँ यो भिडियोमा भनिए अनुरूप सबै जरुरी चिजहरूको योजना गर्नुहोला। तपाईँले चाहनुहुन्छ भने फास्ट फुड व्यापार सम्बन्धी कुनै एक परामर्शदाताबाट परामर्श गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँको योजना झनै सही ढङ्गले अगाडि बढ्नेछ, फस्टिनेछ। फास्ट फुड व्यापार सुरु गर्नुभन्दा पहिला वित्तीय योजना गर्नुहोस्। तपाईँको फाइनेन्सियल योजना हुनुपर्दछ। अरू व्यापार गर्न जस्तै फास्ट फुड व्यापार सुरु गर्नको लागि पनि सबैभन्दा ठुलो चिज हो वित्तीय योजना, फाइनेन्सियल योजना गर्नु। जसरी तपाईँले कुनै किनमेल गर्नुभन्दा पहिला यो तय गर्नुहुन्छ कि तपाईँको बजेट कति छ वा तपाईँले कति सामान खरिद गर्नु छ, ठिक त्यस्तै कुनै पनि व्यापारलाई सुरु गर्नुको लागि वित्तीय योजनाको आवश्यकता हुन्छ। तपाईँ सबैभन्दा पहिला यो तय गर्नुहोस् कि एक रेस्टुरेन्ट सुरु गर्न तपाईँलाई कति लगानी आउला। लगानी यो कुरामा निर्भर पर्दछ कि तपाईँले कति ठुलो र कुन स्तरको रेस्टुरेन्ट सुरु गर्न चाहना राख्नुहुन्छ रहनु भएको छ।
फास्ट फुड व्यापारको लागि सही ठाउँ रोज्नुहोस्। फास्ट फुड जस्तो व्यापारमा सफलता हासिल गर्नको लागि ठाउँको धेरै ठुलो भूमिका रहन्छ। यो त तपाईलाई थाहा भएको कुरा हो कि तपाईले रेस्टुरेन्ट सुरु गरे पश्चात जति ग्राहक आउँछन् तपाईलाई उति धेरै फाइदा मिल्नेछ। यसको लागि सही ठाउँलाई रोज्नु धेरै आवश्यक हुन्छ। तपाईले आफ्नो रेस्टुरेन्ट जस्तै सरकारी भवन, मल, विश्वविद्यालय र विद्यालय जस्ता ठाउँ जहाँ मानिसहरूको बाहुल्यता र भिड जम्मा हुने गर्छ हो, त्यस्तो ठाउँ रोज्नुपर्दछ। तपाईले चाहे जति स्वादिष्ट खाना बनाउनुहोस्, ग्राहकलाई चाहे जति राम्रो सेवा दिनुहोस्, तर यदि तपाईले गलत ठाउँ रोज्नुभयो भने त्यो ठुलो गल्ती हुन सक्दछ। किनकि एक पटक जब व्यापार सुरु गर्नुहुन्छ त यो बदल्न धेरै कठिन हुन्छ। यसको साथसाथै आम मानिसहरूले तपाईको पसल देख्न सकिने ठाउँ हुनुपर्दछ। यदि तपाईको पसलको वरिपरि कुनै ठूला भवनहरू छन् भने ती भवनले तपाईको पसललाई छेकेको हुन सक्दछ, जसले गर्दा व्यापारमा अवरोध पुग्न सक्छ। हो, त्यस्तै कारणवश तपाईका केही ग्राहकहरू कम्ती हुन सक्छन्। यद्यपि सही ठाउँ रोज्न जरुरी हुन्छ। फास्ट फुड रेस्टुरेन्ट व्यापार सुरु गर्नु अघि लाइसेन्स वा पर्मिट लिन जरुरी हुन्छ। फास्ट फुड व्यापारलाई सुरु गर्नु भन्दा अघि लाइसेन्स र पर्मिट जरुरत पर्छ। त्यसपछि मात्रै तपाईले पसलको लागि पानी, बिजुली आदिको लागि आवेदन दिन सक्नुहुन्छ। यसको लागि आफ्नो व्यापारको बिमा गराउन पर्ने हुन्छ र यसको साथसाथै तपाईले स्वास्थ्य विभागबाट पनि अनुमति पत्र लिन पर्ने हुन्छ। तपाईले रेस्टुरेन्ट सुरु गर्नका लागि खाद्य सुरक्षा एवं मानक अधिकारबाट अनुमति पत्र लिनुपर्ने हुन्छ। यो भन्दा अरू तपाईले आफ्नो इलाका कर विभागबाट पनि अनुमति पत्र लिन पर्ने हुन्छ। यदि हुन्छ भने फायर एन्ड सेफ्टी विभागबाट पनि अनुमति पत्र लिँदा धेरै राम्रो हुन्छ, जसले तपाईको पसलमा आगलगी भयो भने बचाउको लागि उनीहरूले कहाँ र कसरी आउने भन्ने कुराको ज्ञान पाउनेछन् र तपाईलाई इन्सुरेन्स दाबी गर्न सहज हुने हुन्छ। प्राय यो झन्झट काम मानेर फायर विभाग नै जाने गर्दैनन्, जसले गर्दा इन्सुरेन्स दाबी गर्न पाउँदैनन्। यी सबै रजिस्ट्रेसन कसरी गराउने? यी सबै रजिस्ट्रेसन गराउनको लागि तपाईले कैयौँ अलग अलग प्रक्रियाबाट गुज्रन पर्ने हुन्छ, जस्तै खाना खुवाउने अनुमति पत्र हासिल गर्न फुड सेफ्टी एन्ड स्ट्यान्डर्ड अथोरिटीको विभाग जानुपर्ने हुन्छ भने पसलमा आगो निभाउनको लागि प्रमाणपत्र हासिल गर्न फायर एन्ड सेफ्टी विभाग जानुपर्ने हुन्छ। यसपछि मात्रै तपाईले हेल्थ विभागको लाइसेन्स हासिल गर्न आफ्नो नगरपालिका वा गाउँपालिका अफिस जान सक्नुहुनेछ। तर फिस के कति लाग्छ त्यो रेस्टुरेन्टको साइज र ठाउँ अनुसार फरक पर्न सक्छ। डेकोरेसनप्रति विचार गर्नुहोस्। कैयौँ फास्ट फुड रेस्टुरेन्टहरूमा तपाईले सजावट गरेको त पक्कै पनि देख्नु भएको होला। यदि तपाईले पनि चाहनुहुन्छ भने आफ्नो रेस्टुरेन्टलाई सजाउन सक्नुहुन्छ। यदि तपाईले सजाउन चाहनुहुन्न भने पनि यसमा सजाउनै पर्छ भन्ने जरुरी हुँदैन। यदि चाहना भए लाखौंको सजावट गर्न पनि सकिन्छ, तर ठुलो रकम नभएको खण्डमा थोरै पैसामा पनि लगानी गर्न सकिन्छ, बनाउन सक्नुहुनेछ। बस तय गर्नुहोस् कि तपाईले के कति रकम सजावटको लागि लगानी गर्न सक्नुहुन्छ। यो कुरा सिर्फ तपाईको बजेटभित्र पर्न आउँछ। सही कर्मचारी राख्नुहोस्। कुनै पनि व्यापार चलाउनको लागि सही कर्मचारीको एक महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईले खाना बनाउनको लागि राम्रो कुक राख्नुपर्ने हुन्छ र साथमा एक कुकको लागि यस्तो सहयोगी राख्नुपर्ने हुन्छ कि कुकको गैर हाजिरीमा सबै काम सहयोगीले सम्हाल्न सकोस्। खाना सर्भिस गर्नको लागि पनि राम्रा वेटर वेट्रेसको आवश्यकता हुन्छ, जसको राम्रो आनीबानी होस्। ग्राहकलाई आकर्षण गर्नका निम्ति वेटर वेट्रेसलाई पोसाक दिनुभयो भने अति राम्रो हुन्छ। फास्ट फुड रेस्टुरेन्टमा कति कर्मचारी जरुरत होला भनेर साथीहरूले सोध्नु भएको थियो। तपाईको फास्ट फुड रेस्टुरेन्टको लागि कर्मचारी के कति राख्ने भन्ने विषयमा योजना गर्नुपर्ने हुन्छ र कसले के काम गर्न पर्ने हो त्यो बाँडेर दिनुपर्ने हुन्छ। मेरो विचारमा यसको लागि 5 कर्मचारी राखे हुन्छ, तर त्यो तपाईको रेस्टुरेन्टको साइज र व्यस्तता माथि निर्भर पर्ने कुरा हो। यसमा कम्तीमा 2 व्यक्ति यस्ता हुनुपर्दछ जसमा फास्ट फुड बनाउने अनुभवी होस् र एक व्यक्ति उनीहरूलाई सहायताको लागि चाहिन्छ भने 2 व्यक्ति ग्राहकलाई रेखदेखको लागि चाहिन्छ। यसै अनुरूप ग्राहकको संख्या वा चाप हेरेर कर्मचारी बढाउन सकिन्छ। फास्ट फुड रेस्टुरेन्ट सुरु गर्नको लागि कति लगानीको जरुरत होला भनेर साथीहरूले जिज्ञासा राख्नु भएको थियो। यो व्यापारमा लगानी तपाईको क्षमता माथि निर्भर पर्दछ।
किनकि जति ठुलो पसल सुरु गर्न चाहनुहुन्छ त्यसै अनुरूप लगानी बढ्न सक्छ। यदि कुनै पनि सामान्य पसलको कुरा गर्ने हो भने पनि 2 देखि 3 लाख लगानी त लगाउनै पर्ने हुन्छ। ठुलो लगानी आफ्नो व्यापार कति ठुलो छ र कुन कुन सुविधा उपलब्ध गराउन चाहनुहुन्छ त्यसमाथि निर्भर पर्ने कुरा हो। त्यसमा तपाईको 20-25 लाखदेखि लिएर करोड पनि लाग्न सक्छ, जसमा पसलको भाडा, फर्निचर खरिद, फास्ट फुड बनाउने सामग्री आदि समावेश हुने छन्। यी पुरा गरेपछि मात्र फास्ट फुड रेस्टुरेन्ट सञ्चालन गर्न पाउनुहुनेछ। फास्ट फुडको लागि सामग्री के के होलान्? यसैगरी तपाईलाई थाहै होला कि फास्ट फुडको लागि चाहिने सामग्री के के हुन्। फास्ट फुडको लागि तपाईलाई मैदा, पिठो, सस, ब्रेड, नुडल्स, योभन्दा अरू हरियो तरकारी, चिकन खरिद गर्नुपर्ने हुन्छ भने नुन र मसला पनि खरिद गर्न पर्ने हुन्छ, जो आसपासको बजारबाट सजिलै मिल्न सक्छ। जहाँसम्म तरकारीको कुरा छ, यसको लागि सहरमा लाग्ने हाट बजारहरूमा सस्तो मिल्न सक्छ या त तपाईले सब्जी पसलवालासँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जसले सिधै तपाईको पसलमा दिनहुँ डेलिभरी गरिदिने र सस्तो पनि दिने मिल्न सक्छ। फास्ट फुडमा के के समावेश हुन सक्ला भनेर साथीहरूले जिज्ञासा राख्नु भएको थियो। फास्ट फुडमा कैयौँ सारा चिज राख्न सकिन्छ, जसमा पिज्जा, बर्गर, समोसा, आलु चिप्स, मोमो, स्यान्डविच, नुडल, चटपटा, चिकन फ्राई, आइसक्रिम आदि हुन सक्छन्। यहाँ तपाईले देख्नुभयो, यसै अनुरूप तपाईले बनाउन सक्नुहुन्छ। त्यहाँ धेरै लिस्टमा नामहरू छन्, तर तपाईले आफूले चाहेको चिज राख्नुहोला। पेय पदार्थहरूमा तपाईले यहाँ पिउनको लागि तपाईले आफ्नो मेनुमा जे पनि राख्न सक्नुहुनेछ, जस्तै सुप, जुस, मिल्कसेक, लस्सी, कफी, चिया आदि चिज ज्यादा मानिसहरू मन पराउने गर्दछन्। तपाईले योभन्दा अरू पनि धेरै चिज राख्न सक्नुहुन्छ, यो तपाईको मेनुमा निर्भर पर्दछ। फास्ट फुड रेस्टुरेन्ट व्यापारको मार्केटिङ कसरी गर्ने भनेर साथीहरूले सोध्नुभएको थियो। आजको दुनियाँमा मार्केटिङको रोल धेरै सरल भएको छ। यसैले तपाईले यो ध्यान राख्नुपर्ने हुन्छ कि तपाईले कुन तरिकाबाट आफ्नो व्यापारलाई प्रमोसन गर्न सक्नुहुन्छ। यसको लागि तपाईले केही खास आइडियाहरूलाई अपनाउन सक्नुहुनेछ, जसलाई मैले तल देखाउनेछु, ध्यानपूर्वक हेर्नुहोला। अनलाइनको माध्यमबाट विज्ञापन गर्नुहोस्। आजको दुनियाँमा लगानीकर्ताहरूले अनलाइन विज्ञापनमा धेरै विश्वास गरेको देखिन्छ, किनकि आज यो हाम्रो सानो देशमा मात्रै नभएर विदेशमा समेत अनलाइन विज्ञापन पुर्याउन सजिलो भएको छ। चाहे त्यो फेसबुकको माध्यमबाट होस् वा ट्विटरको माध्यम किन नहोस्, तपाईले आफ्नो व्यापारलाई प्रमोट गर्नको लागि फेसबुक र ट्विटरको सहारा लिन सक्नुहुनेछ र साथमा तपाईले कुनै लोकल टेलिभिजन वा पत्रिकाको माध्यमबाट पनि विज्ञापन गर्न सक्नुहुनेछ। रेडियोको माध्यमबाट विज्ञापन गर्नुहोस्। तपाईले ग्राहकलाई खबर पुर्याउनको लागि सुरुवातमा रेडियो मार्फत विज्ञापन गर्न सक्नुहुनेछ र प्रमोसन गर्न सक्नुहुनेछ। उदाहरणको लागि सुरुमा तपाईले परिवारका सबै सदस्य आउनुभयो भने कुनै एक डिस फ्री दिन्छौँ भनेर विज्ञापन गर्न सक्नुहुन्छ र यसरी दिनुभयो भने ग्राहक बढ्ने सम्भावना धेरै हुन्छ। फास्टफुड रेस्टुरेन्टको व्यापार एक तेज गतिमा चल्नेवाला व्यापार हो। फास्टफुड व्यापार सुरुवातमा तपाईलाई थोरै नाफा भए पनि तपाईको व्यापार चल्नेछ, तर जब केही दिनपछि यो व्यापारबाट मुनाफा धेरै राम्रो हुनेछ। यो व्यापारबाट हुने मुनाफा कैयौं कुरामा निर्भर पर्दछ। उदाहरणको लागि आफ्नो व्यापारको लागि कति कर्मचारी राख्नु भएको छ, ती सबैलाई कति तनखा दिनुभएको छ, महिनामा कति रासन खरिद गर्नुहुन्छ, भाडा सहित बिजुली पानीको बिल कति आउँछ, ग्यास कतिको लिनुभएको थियो र खर्च कति उठेको छ। यी सबै खर्च काटेपछि जो पैसा बचत भएको हुन्छ त्यो तपाईको मुनाफा हुनेछ, मुनाफा भनिन्छ। यसैले भर्खर कुनै पनि एक निश्चित आँकडा बताउन गाह्रो हुन्छ, तर यदि तपाईको पसलमा ठिकठाक ग्राहक आउँछन् भने तपाईको प्रत्येक दिन 10,000 रुपैयाँ त कमाउन सक्नुहुन्छ। र आफ्नो कमाइलाई बढाउनको लागि यो कुरालाई ध्यान दिन जरुरी हुन्छ कि रासन खरिद गर्दा थोकमा खरिद गर्नुहोला, कहिल्यै पनि खुद्रा नलिनुहोला भन्न चाहन्छु। फास्टफुड व्यापार सुरु गर्नु पहिला तपाईले केही महत्त्वपूर्ण कुरालाई ध्यानमा राख्नुपर्ने हुन्छ।
यहाँ तपाईले हेर्न सक्नुहुन्छ। नम्बर 1, यदि तपाईले फास्ट फुडको व्यापारमा राम्रोसँग खुट्टाले उभिन चाहनुहुन्छ भने तपाईले एक योजना बनाउन पर्ने हुन्छ जो धेरै स्पष्ट होस्। तपाईको आफ्नो योजनामा व्यापारमा सबै जोडिएको कुराको लागि एक सूची बनाउन पर्ने हुन्छ। तपाईले यस्ता कुराको योजना बनाउन पर्ने हुन्छ कि कति लगानी गर्न सक्नुहुन्छ, सहरको कुन ठाउँ रोज्नुहुन्छ आदि। नम्बर 2, यसपछि तपाईको व्यापारको लागि केही मार्केटिङसँग सम्बन्धित योजनाहरू पनि बनाउन पर्ने हुन्छ ताकि यसले धेरैभन्दा धेरै मानिसहरूलाई बताउन सकियोस्। यो भन्दा अरू कुन स्तरमा आफ्नो व्यापार सुरु गर्न सकिन्छ, त्यो ठाउँमा दिनमा कति ग्राहक आउने सम्भावना छ, यी सबै कुरालाई अनुमान पहिला नै लगाएर एक प्रभाव योजना बनाउन पर्ने हुन्छ। नम्बर 3, तपाईले आफ्नो रेस्टुरेन्टको एक राम्रो छवि बनाउन पर्ने हुन्छ कि पहिलो ग्राहक आफै फेरि फर्केर आओस्। तपाईले गुणस्तर धेरै राम्रो बनाउन पर्ने हुन्छ र सरसफाइमा पनि सम्झौता गर्नु हुँदैन, नत्र भने बजारमा तपाईको पसलको छवि नराम्रो जान सक्छ। नम्बर 4, फास्ट फुड रेस्टुरेन्ट व्यापार सुरु गर्नुभन्दा पहिला केही जरुरी कानुनी शर्तलाई पुरा गर्नुपर्ने हुन्छ, त्यसपछि व्यापार सुरु गर्न सकिन्छ। यसैले आफ्नो व्यापार सुरु गर्नु पहिला जरुरी दस्तावेज आदि बनाउनुहोला ताकि अगाडि कुनै समस्याको सामना गर्न नपरोस्। नम्बर 5, जब तपाई कुनै व्यापार सुरु गर्नुहुन्छ त तपाईको समाजप्रति केही जिम्मेवारी हुन्छ, जस्तै कुनै पनि व्यक्ति कुनै पनि रेस्टुरेन्ट वा फास्ट फुडमा भोजन ग्रहण सिर्फ विश्वासको आधारमा गर्दछ कि तपाईको सेवा अति राम्रो छ, डिस्काउन्ट्स दिनुभएको छ, कुनै पनि डिस छुट दिनुभएको छ, सरसफाईलाई ध्यान दिनुभएको छ आदि इत्यादि। सम्पूर्ण साथीहरूले यो भिडियो त हेर्नुभयो भने पछाडि पक्कै पनि नेपालमा फास्ट फुड व्यवसाय कसरी गर्ने र कति लगानीमा गर्ने भन्ने विषयमा यो तपाईमाथि निर्भर पर्ने कुरा हो, बुझ्नुभयो होला। तसर्थ सम्पूर्ण साथीहरूलाई यो भिडियो हेरिदिएकोमा मैले फेरि पनि धन्यवाद भन्न चाहन्छु र सेयर गरेर हजारौँ नेपालीहरू, लाखौँ नेपालीहरूलाई पुर्याइदिनु होला। तपाईँलाई यदि इच्छा छैन भने पनि यो गर्ने कैयौँ साथीहरूलाई इच्छा हुन सक्छ र उहाँहरू यो कमाएर लखपति, करोडपति, अरबपति बनुन् भन्न चाहन्छु मैले। हवस् त, आजलाई धन्यवाद। फेरि अर्को भिडियोसँगै भेट हुनेछ। नमस्ते।